Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? म त एकदमै ठिक छु। तपाईहरू पनि आराम रहनुहोस्। हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको प्रस्तुति लोकदोहोरी स्टार र म छु कार्यक्रम प्रस्तोता मुना अर्याल। आज हामी उत्कृष्ट 54 प्रतिस्पर्धीहरूमध्ये आफ्नो प्रस्तुति दिन बाँकी हुनुभएका प्रतिस्पर्धीहरूको प्रस्तुति सँगसँगै उपस्थित भइसकेका छौँ र आजको हाम्रो प्रतिस्पर्धीहरूको प्रतिस्पर्धा र प्रस्तुति सुरु गर्नुभन्दा अगाडि हाम्रो वाद्यवादन टिम, हाम्रो सहभागी कलाकार र हाम्रा आदरणीय निर्णायकहरूलाई स्वागत तथा आसन ग्रहणको लागि अनुरोध गर्दै हामी लागिहाल्छौँ हाम्रा प्रतिस्पर्धीहरूको प्रस्तुतितर्फ। र पहिलो जोडीको रूपमा आउँदै हुनुहुन्छ सबिन आचार्य र शान्ति कार्की। उहाँहरूको गीतको बोल रहेको छ डाली नुग्यो चरीले टेकेर।
हे तिमीसँग भेट हुने कुराले, भेट हुने कुराले, बिहानै दारी खौरी छुराले डाली लग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, भेट हुने कुराले, भेट हुने कुराले, बिहानै दारी खौरी छुराले डाली लग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे आजको भेट के विशेष छ पक्कै, के विशेष छ पक्कै, आइछु लाली लाएर लपक्कै डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, केही विशेष छ पक्कै, केही विशेष छ पक्कै, आइछु लाली लाएर लपक्कै डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए प्रेमका कुरा अगाडि सार्नु छ, अगाडि सार्नु छ, आज तिमीलाई आकर्षित पार्नु छ, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, अगाडि सार्नु छ, अगाडि सार्नु छ, आज तिमीलाई आकर्षित पार्नु छ, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे कल्पनामा हराउँदै गएँ म, हराउँदै गएँ म, देख्न साथै आकर्षित भएँ म, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, हराउँदै गएँ म, हराउँदै गएँ म, देख्न साथै आकर्षित भएँ म, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए आहा कति मिठा गफ गरे कि, मिठा गफ गरे कि, शान्ति कार्की भाग्यमा परेकी डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, मिठा गफ गरे कि मिठा गफ गरे कि, शान्ति कार्की भाग्यमा परेकी डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे सँगै हाँस्ने सँगसँगै रुने हो, सँगसँगै रुने हो, अब शान्ति आचार्य हुने हो। डाली डुब्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, सँगसँगै रुने हो, सँगसँगै रुने हो, अब शान्ति आचार्य हुने हो। डाली नुक्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए थर्दिन्छु म जग्गेमा घुमाएर, जग्गेमा घुमाएर, नरहने भए अब कुमार, डाली लग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, जग्गेमा घुमाएर, जग्गेमा घुमाएर, नरहने भए अब कुमार, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे मोटी मोटी छु काली काली, छु काली काली, सार्न सक्छौ जग्गेमा उचाली डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, छु काली काली, छु काली काली, सार्न सक्छौ जग्गेमा उचाली डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए तिमलाई पाउँदा भएको छु फुरुक्क, भएको छु फुरुक्क, पिर्न गर उचाल्छु जुरुक्क, डाली लग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, भएको छु फुरुक्क, भएको छु फुरुक्क, पिर्न गर उचाल्छु जुरुक्क, डाली लग्यो चरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको
के पनि हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो। हाम्रो सबिनजी एकदमै बलियो हुनुहुन्छ, जुरुक्कै उचालिदिनुहुन्छ अरे है यज्ञमा। अब हामी चिया खानेसम्म पुगेका छौँ, अब त्यत्तिकैमा सकियो दोहोरी। हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो तपाईँहरूको जानिहालौँ।
ओहो हो हो हो, आउनुभयो म बेहुली बन्ने दिन, उठ्नुहोस् श्रीमान चिया खानुहोस् भन्ने दिन। सबिनले एकछिन कल्पना गरे होला गर्न त है। ल दुवैजना भाइ बहिनीहरू, वास्तवमा यो एउटा तपाईँहरूले कस्तो प्रकारको दोहोरी प्रस्तुत गर्नुभयो भने कतिपय पहिलो पहिलोको भागहरूमा चाहिँ अलिकति यसलाई जित्न पाए, यसलाई हार्न पाए, यता हराउन पाए, अलिक कडा तरिकाले भन्न पाए हुन्थ्यो कि भन्ने पनि एकअर्कामा चाहिँ प्रस्तुतिहरू पनि भइरहेका छन् अन्य अन्य। तर तपाईँहरू विवेकशील भएर कसरी गाउनुभयो भने मिठो गाइयो भने दुवैजनालाई फाइदा हो है यो, होइन? राम्रो गायो भने दुईजनालाई फाइदा हो यो। हामीले जसरी हुन्छ यसलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने खालको जुन कन्सेप्ट सोचेर त्यहाँबाट उक्लिनु भयो, तपाईँ एकदम दुवैजना सम्मानको पात्र हुनुहुन्छ। यो प्रतियोगिताको नियमअनुसार ठ्याक्कै मिलेको हुन्छ नि, भर्ती हुँदाखेरि 36 इन्च छाती, यति फेरि हाइट भने जस्तो ठ्याक्कै यो प्रतियोगिताको जुन लोकदोहोरी स्टार हामीले गर्दैछौँ, हाम्रो पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण होइन, यसमा कुनै प्रतिस्पर्धा छैन। राम्रो गरे दुवैजना गइन्छ, नराम्रो गरे दुवैजना नपरे नै सकिन्छ। त्यो उमा रहेर तपाईँहरूले दोहोरी प्रस्तुत गर्नुभयो, ठ्याक्कै अपेक्षा गरे अनुसारको त्यही किसिमको दुवैजनाले गाइदिनु भयो। एकदमै आभारी छौँ, तपाईँहरूलाई शुभकामना छ है। तपाईँहरू एकदम धेरै धेरै बधाईको पात्र पनि हुनुहुन्छ। Thank you.
उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुहोला। दुवैजनालाई धेरै धेरै धन्यवाद यो उत्कृष्ट प्रस्तुतिको लागि। र अब आउँदै हुनुहुन्छ राम तामाङ र अमृत जर्गा मगरको जोडी गाउनको लागि लालुपाते नुङ्गे भुइँतिर।
सोच्थे मैले कता छ कहाँ छ के छ साथी धेरैमा भेट भएछ। लालु पाते नुग्यो भैतिर खिलाउ माया मैतिर खिलाउ वैतिर हे निर नलाउ दुईतिर। कहाँ छ कहाँ छ सोच्थे साथी धेरैमा भेट भएछ। लालु पाते नुग्यो भैतिर खिलाउ माया मैतिर खिलाउ वैतिर हे निर नलाउ दुईतिर। खिलाउ माया मैतिर खिलाउ वैतिर हे निर नलाउ दुईतिर। हे केही कुराको अभावले घोचे झैँ ठिकै भनौँ भा छैन सोचे झैँ। लालु पाते नुग्यो भुइँतिर किलाउ माया मैतिर किलाउ उइतिर निर नलाउ दुईतिर। लालु पाते नुग्यो भुइँतिर किलाउ माया मैतिर किलाउ उइतिर निर नलाउ दुईतिर। किलाउ माया मैतिर किलाउ उइतिर निर नलाउ दुईतिर। तिमी कस्तो राम्रै छ थाहा छ साथी हुम्क्यौ भन न के भएछ। लालु पाते नुग्यो भुइँतिर खिलाउ माया मैतिर खिलाउ उइतिर निर नलाउ दुईतिर। राम्रै छ साथी हुम्के भन न के भएछ। लालु पाते नुग्यो भुइँतिर खिलाउ माया मैतिर खिलाउ उइतिर हे निर नलाउ दुईतिर। खिलाउ माया मैतिर खिलाउ उइतिर हे निर नलाउ दुईतिर। हे याद आइरहने गरेछु के मैले एउटा केटी मन पारेको थिएँ मैले। लालु पाते नुग्यो भुइँतिर के लाउ माया मैतिर के लाउ उइतिर मन पारेको थिएँ मैले, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। हे यस्तै त हो मान्छेको चोला, मेरो साथी मन पार्ने को होला। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। मान्छेको चोला मेरो साथी मन पार्ने को होला। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। हे भन्दा तिमीले हो कि मन दुखाउने, नभनौँ त कतिन्जेल लुकाउने। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। हो कि मन दुखाउने, नभनौँ त कतिन्जेल लुकाउने। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। लाग्दैन नि मेरो मन दुखाउँछौ, साथी भन्छौ सब कुरा लुकाउँछौ। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। मेरो दुखाउँछौ, साथी भन्छौ सब कुरा लुकाउँछौ। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। हे साथीबाट ज्वाइँ सबको ठाम लिए, क्यार छौ तिम्रै बहिनीको नाम लिए। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। ज्वाइँ सबको ठाम लिए, क्यार छौ तिम्रै बहिनीको नाम लिए। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। के लगाउनु मायामा बाजी, बहिनी राजी छिन् भने म राजी। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। मायामा बाजी बहिनी राजी छन् भने म राजी। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। कि लाउ माया मैतिर, कि लाउ उहीतिर, हे निर नलाउ दुईतिर। हे लाग्दा चोट काम गरोस् दबाईको, यस्तो साथी होस् एउटा सबैको। लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर। काम गरोस् दबाईको, यस्तो साथी होस् एउटा सबैको। लालु पाते।
नलाउ दुईतिर, कि लाउ माया मैतिर कि लाउ उहीतिर, निर नलाउ दुईतिर, कि लाउ माया मैतिर कि लाउ उहीतिर, निर नलाउ दुईतिर।
ओहो, बधाई छ तपाईँहरू दुवैजनालाई। अब साथी साथीबाट ज्वाइँ जेठान बनिसक्नु भएको छ। अनि हाम्रो अमृतजी चाहिँ भित्रभित्र साथीको बहिनीलाई मन पारिदिने बिचरा सोझो हाम्रो साथीलाई थाहै छैन रामजीलाई, होइन? कस्तो लागिरहेछ एक्कासी थाहा पाउँदाखेरि?
अब यता बहिनी यता साथी अप्ठ्यारै हुँदो रहेछ, त्यही पनि दुईटै राजी भए के मेरो।
अप्ठ्यारै हुँदो रहेछ। ठिकै छ, चित्त बुझाउनु पर्यो, फेरि आफूले भनेर नहुने होला नि त। जे होस्, तपाईँहरूको दोहोरी एकदमै रमाइलो लाग्यो हामीलाई चाहिँ। हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सुनौ उहाँहरूको प्रतिक्रिया।
राम तामाङज्यू र अमृत जर्गा मगरज्यूलाई मेरो नमस्कार।
नमस्ते।
नमस्कार।
तपाईँहरूको दोहोरी सुनेर रमाइलो लाग्यो मलाई। राम तामाङज्यू चाहिँ साह्रै सोझो हुनुहुँदो रहेछ, धेरै सोझो।
अब चाहिँ
याद आइरहेको छु रहेछ गरेछु के मैले एउटा केटी मन पराएको थिएँ मैले, होइन? जर्गाले के गाउनुभएको थियो?
एउटा केटी मन पराएको थिएँ मैले।
थिएँ मैले। तेस्रो टुक्कादेखि दोस्रो टुक्कादेखि नै रामजीलाई चाहिँ क्लु दिइराख्नु भएको थियो कि गल्ती गरेँ कि अथवा माया गरेर मैले के गरेँ कि हुन्छ नि, उहाँले क्लु दिइराख्नु भएको थियो। तेस्रो टुक्कामा आइपुग्दा हामी दुईजना चन्द्र र मैले चाहिँ खासखुस कुरा गरिरहेको थियौँ कि पक्का यो जर्गा मगरले चाहिँ यो राम तामाङको बहिनीलाई चाहिँ मन पराएको हुनसक्छ है, त्यो टुक्कामा पुग्नुहुन्छ कि पुग्नुहुन्न जर्गा भनेको ठ्याक्कै त्यही टुक्का गाइदिनु भयो। एकदम राम्रो लाग्यो। यसरी एक टुक्काबाट पाँच टुक्कासम्म पुग्दाखेरि यसरी दोहोरीको त्यो शब्द र सवाल जवाफ के अरे खेलाउनु भयो नि हजुरले, सवाल जवाफ र शब्द समायोजन र अन्त्य अनुप्रास चाहिँ जर्गाको असाध्यै मिठो छ, एकदम राम्रो पर्फेक्ट छ। स्वर सुर त कुरै नगरौँ है। राम तामाङजीको पनि स्वर सुर असाध्यै राम्रो छ, मौलिकता पनि ठिक छ, एकदम राम्रो छ। शब्द चाहिँ अलि कस्तो भयो भन्दाखेरि अलि मधुरो भयो क्या, किनभने यो त चौथो राउन्ड हो नि त। हेर्नु त हजुरको त्यो बहिनी मन पराउनु भएको उहाँ तपाईँले थाहै पाउनु भएन, अलिक चलाक पनि हुनु पर्यो। दोस्रो टुक्काबाट उहाँले क्लु दिँदाखेरि पनि हजुरले थाहै पाउनु भएन। अब अर्को राउन्डमा चाहिँ खतरनाक भएर आउनुहोस् है। दुवैजनालाई बधाई छ, नमस्कार।
धन्यवाद।
उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। दुवैजनालाई धेरै धेरै धन्यवाद यति रमाइलो राम्रो प्रस्तुतिको लागि।
धन्यवाद।
र अर्को जोडीलाई फेरि बोलाइहाल्छौँ हामी आफ्नो प्रस्तुतिको साथमा, र उहाँहरू हुनुहुन्छ खुसबु सुनार र निशा लामा। उहाँहरूको गीतको बोल रहेको छ झिलझिल सितारा।
परदेशी हुनाले पाइयो तारा।
झन्डै चिन्नै भएको झन्डै पहिला गए कि त्यो दिन झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार भित्र भन्दै झन्डै पहिला गए कि त्यो दिन झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार भित्र, झिलझिल सितारा, परदेशी मायाले पार भित्र।
निकै नै उत्कृष्ट पोल खोलाखोल दोहोरी हाम्रो खुसबुजी र निशाजीको। अनि त्यसपछि अब हाम्रो खुसबुजीको विवाह हुँदैछ अमृतसँग, को अमृत हो भनेर हामी एकैछिनमा खुलासा गर्नेछौँ। अनि त्यसपछि निशाजीले दिल साट्नु भएको ऊ बेलामा हाम्रो चन्द्र सरसँग हो कि होइन त्यो पनि हामी खुलासा गर्नेछौँ भर्खरै।
झिलझिल सितारा खासमा अमृतजीले गर्नुहुन्छ यसको कमेन्ट। हे अमृतसँग खोल्सामा जानी मेरो नि पोल खोलिदियो बैमानी, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले बाहिर भित्र, खोल्सामा जानी मेरो नि पोल खोलिदियो बैमानी, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार भित्र, झिलझिल सितारा, परदेशी मायाले पार भित्र।
हे सुन अझै बैमानी भन्दिम र खरबारीमा हराएको भन्दिम र, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार भित्र, बैमानी भन्दिम र खरबारीमा हराएको भन्दिम र, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार भित्र, झिलझिल सितारा, निष्ठुरी मायाले पार भित्र।
हे चन्द्रे भेट्न यो निशा निस्के कि खुसबु मेरो बहिनी हो जिस्के कि, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो भित्र, यो निशा निस्के कि खुसबु मेरो बहिनी हो जिस्के कि, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी
सही भन्नुभयो।
खासमा कमेन्ट गर्ने पालो चाहिँ अमृतको थियो, तर दुई बहिनीले चाहिँ एकदम अप्ठ्यारो पारेको अवस्था रहेछ कि। म बिचमा छु, यता दाई हुनुहुन्छ यता भाइ हुनुहुन्छ। वास्तवमा चाहिँ दुई बहिनीले फेरि दुइटालाई अप्ठ्यारो पारेको अवस्था रहेछ है। ठिक छ, यो जिन्दगीमा यो संसारमा बाँचुन्जेल एकअर्कालाई घृणा पो नगर्ने हो त होइन, माया त गर्नु पाइयो नि त। एकदम खुसी लाग्यो दुई बहिनीको दोहोरी सुन्दाखेरि यस्तो रमाइलो लाग्यो कि पीडै भुल्ने खालको। गायकी दुवैजनाको एकदम उत्कृष्ट, अझै त्यो उठानमा त्यो मिठासपन छ नि, त्यो हे भन्दाखेरिको मिठास खुसबुको पनि छ। त्यो खुसबुको हे भन्दा अझै यता हाम्रो निशाको हेले चाहिँ अलिकति बढी प्रगति गरे जस्तो लाग्यो है। अनि कन्फिडेन्ट लेभल चाहिँ अति नै भइसकेछ, राम्रो भइसकेछ। शब्द समायोजन अनि प्रश्न उत्तर हुन्छ नि, सवाल जवाफ, त्यो अति नै राम्रो छ। अनि हाम्रो खुसबुको चाहिँ अलिक सिरियसपन बढी छ। अस्ति त रुवाइदिनु भयो होइन, आज चाहिँ हाँसी हाँसी गाउनुभयो, त्यसमा म एकदम धेरै खुसी छु। र दुवैजना बहिनीहरूको उन्नति प्रगति हामी चाहन्छौँ। आजको यो एपिसोडले चाहिँ दुवैजनालाई दोहोरीको एउटा अब्बलपन भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण चाहिँ तपाईँहरू दुवैजनामा हामीले देख्न पायौँ। यसमा हामी खुब खुसी छौँ र यो लोकदोहोरी स्टारको इज्जत धान्ने खालले चाहिँ दोहोरी गाउनु भएको छ अहिले चाहिँ है। र अर्को एपिसोडको लागि पनि दुवै बहिनीलाई बराबर एकमुष्ट शुभकामना छ, शुभ आशीर्वाद छ, माया छ।
अमृतको भन्दा चन्द्रकोलाई राम्रो भनिदिनु भएकोमा हजुरलाई धन्यवाद।
आखिर सबै खखबाटै रहेछ, खरबारी पनि खोल्सा पनि खुसबु। धेरै धेरै धन्यवाद उहाँहरू दुवैजनालाई। र उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुहोला। Thank you so much. र अब फेरि पनि अर्को प्रतियोगी जोडी हामी बोलाइहाल्छौँ र उहाँहरू हुनुहुन्छ निशान्त विक र रत्न श्रेष्ठ। उहाँहरूको गीतको बोल रहेको छ फुलमा मौरी डुल्ने बेलामा।
हे हेर हालत म कस्तो भएको छु, दाजुसँग पिर पोख्न आएको छु। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। म कस्तो भएको छु, दाजुसँग पिर पोख्न आएको छु। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हे रुँदै हिँड्छु त्यस्तै पिर छ मेरो, तिम्रो सुनाउ सुनाउँछु म मेरो। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। त्यस्तै पिर छ मेरो, तिम्रो सुनाउ सुनाउँछु म मेरो। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। वर्ष दिन भो यो हाँसो लुटेको, दिल टुटेको उनको साथ छुटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। यो हाँसो लुटेको दिल टुटेको उनको साथ छुटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हे मनी भाछु सुकेको खोली झैँ, अनि काले रितेको झोली झैँ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। सुकेको खोली झैँ अनि काले रितेको झोली झैँ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हुँदो रहेछ बिछोडको घाउनीको, पल पलमा याद घाउमा नुन लाउनीको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। बिछोडको घाउनीको पल पलमा याद घाउमा नुन लाउनीको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हे जसलाई पाइन उसैको चासो, अन्तिम सास हुने भो गुनासो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। उसैको चासो अन्तिम सास हुने भो गुनासो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। ए जसले भन्थ्यो हाँसेको सुहाउँछ, के थाहा आज उसैले रुवाउँछ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हाँसेको सुहाउँछ, के थाहा आज उसैले रुवाउँछ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हे आँसु पुछ्दै आँखामा झरेको, अतीत भुल्ने छु अठोट गरेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बिर्सो सम्झिने बानीलाई भेटै नहोस् भनेर जानीलाई फुलमा मौरी डुल्ने कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। सम्झिने बानीलाई भेटै नहोस् भनेर जानीलाई फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हे अब म झैँ पीडालाई लडाएर हाँस्न सिक आत्मबल बढाएर फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। पीडालाई लडाएर हाँस्न सिक आत्मबल बढाएर फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आहा, निकै नै मिठो दोहोरी। सुरुमा आफ्नो आफ्नो पीडा पोखिरहनु भएको थियो अनि अन्तिममा चाहिँ आत्मा बल बढाएर अघि बढ्नुपर्छ, बाँच्नुपर्छ भनेर एकदमै लास्टमा सन्देश पनि दिनुभयो सबैजनालाई अनि आफूले आफूलाई एकअर्कालाई हिम्मत पनि दिनुभयो। यहाँहरूको यो प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सुनौ है त।
लोकदोहोरी क्षेत्रका प्रतियोगितात्मक हिसाबका दुईटा नाम, एउटा रत्न श्रेष्ठ, एउटा निशान विक। प्रतियोगितामा निरन्तर रूपमा गाउने शैली, एउटा निरन्तरता दिइसकेपछि कहाँसम्मको सफल हुन सकिन्छ, गाउने शैली कति सुधार्न सकिन्छ। आजभन्दा 4-5 वर्ष अगाडिको आफूहरू दुई भाइको गायकी र अहिलेसम्म आइपुग्दाको परिपक्व गायकी पक्कै पनि एकदमै सबल रूपमा आफू दुई भाइहरू अगाडि बढिरहेको छ। शुभकामना छ। दाङको पानी, दाङको माटो, माया पनि छ, आशीर्वाद पनि छ।
धन्यवाद। धन्यवाद।
सधैँभरि यस्तै हँसिलो भाइहरूलाई देख्न पाऊँ, अर्को अर्को राउन्डमा पनि देख्न पाऊँ। अब मैले भनेर हुन्थ्यो भने त्यो लोकदोहोरी स्टारको उपाधि नै अब दुई भाइ मध्येमा एउटालाई दिन मन थियो, तर भनेर हुँदैन। अब आफूहरूभन्दा अझै राम्रो गाउने आयो भने फेरि एकचोटि लैजान नि सक्छ, झन् राम्रो योभन्दा ठिकै ठिकै गाउने आयो भने सम्भावना पनि छ है त। एकदमै शुभकामना भाइहरूलाई। Thank you.
धन्यवाद।
र यहाँहरूलाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिको लागि। उहाँहरूलाई भोट गर्नुको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। Thank you so much.
Thank you.
र अब भने हामी अर्को प्रतियोगी जोडीलाई स्टेजमा आमन्त्रण गर्दैछौँ। उहाँहरू हुनुहुन्छ समीर पुन मगर र बिमा कुमारी अनुरागी। गीतको बोल रहेको छ चोली मलमलको।
हे फुललाई सरी हे माया राख्या थिए गोडेर, आजैको दिन हे माया गाकी थियो छोडेर। चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, राख्या थिए गोडेर आजैको दिन हे माया गाकी थियो छोडेर। चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
हे छुटेका थियौँ हे माया भनेर जान्छौ म आजलाई त हे माया, कालो दिन ठान्छौ म
माया मौलाउने भएको छु म हे माया, टोलाउने बौलाउने चोली मलमलको, आइरहन्छ मायाको साह्रै झझल्को। झन् माया मौलाउने छु म हे माया, टोलाउने बौलाउने चोली मलमलको, लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
हे जीवित भनौ हे माया, मन जलिरहेको छ, लास भनौ त हे माया, सास चलिरहेको छ, चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को। मन जलिरहेको छ, लास भनौ त हे माया, सास चलिरहेको छ, चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
हे के थाहा भो र हे माया, भाग्यले ठग्ने दिन एउटै खोला हे माया, दुई भर बग्ने दिन चोली मलमलको, लाइरहन्छ मायाको साह्रै झझल्को। भाग्यले ठग्ने दिन एउटै खोला हे माया, दुई भर बग्ने दिन चोली मलमलको, लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
हे पर्थेन के हे माया, दुईतिरै रुनलाई लुगा झैँ मन हे माया, मिल्ने बाँधुनलाई चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को।
दुईतिर रुनलाई लुगा झैँ हे माया, मिल्ने बाँधुनलाई चोली मलमलको, लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को। हे जे नहुनु हे माया, भइसक्यो हुनु, म सम्हाल्छु हे माया, तिमी नि नरुनु। चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, भइसक्यो हुनु, म सम्हाल्छु हे माया, तिमी नि नरुनु। चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
हे तिम्रो चिनो हे माया, हातमै छ घडी, यही घडीले हे माया रुहाउँछ झन् बढी, चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, हातमै छ घडी, यही घडीले हे माया रुवाउँछ झन् बढी, चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
ए मेरो भाइ।
समीर गाउ गाउ।
समीर गाउ, दामी भएको छ, एकदम ब्लास्ट छ।
राधा कृष्ण हे माया परे झै बाधामा, हाम्रो सपना हे माया टुङ्गियो आधामा। परे झै आधामा हाम्रो सपना हे माया टुङ्गियो आधामा, चोली मलमलको लाइरहन्छ झझल्को, साह्रै झझल्को लाइरहन्छ मायाको साह्रै झझल्को।
हे तिमी मेरो हे माया, म तिम्रो बन्ने सुन्थे अर्को हे माया, जोनी नि छ भन्ने चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को। म तिम्रो बन्ने सुन्थे अर्को हे माया, जोनी नि छ भन्ने चोली मलमलको लाइरहन्छ मायाको साह्रै झझल्को, लाइरहन्छ मायाको साह्रै झझल्को।
चोली मलमलको निकै नै मर्मस्पर्शी दोहोरी तपाईँहरूको। समीर के भयो?
हे फुललाई सरी हे माया राख्या थे गोडेर, आजैको दिन हे माया गाकी थियो छोडेर।
रुनु भयो? किन रुनु भयो समीर? रुनु हुँदैन है, एकदम स्ट्रङ हुनुपर्छ। रुनु भनेको त कहिलेकाहीँ रुनुपर्छ मन हल्का गर्नलाई, तर कहिलेकाहीँ चाहिँ रुने होइन, अझ स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। यहाँको दोहोरी एकदमै उत्कृष्ट थियो दुवैजनाको। अब हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्छ उहाँहरूको कमेन्ट सुन्छौँ हामी।
बिमा बहिनी, समीर भाइ दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले सधैँभरि भन्ने गर्छु, विश्वको नमुना सङ्गीतको रूपमा रहेको हाम्रो लोकदोहोरी अन्त्य अनुप्रास सवाल जवाफ मात्रै होइन, यो एउटा भावना पनि हो। त्यसमा दुःख सुख हाँसो रोदन खुसी सबै कुरा मिसिएको हुन्छ। त्यही मिसिएको प्रतियोगिताभित्रको यो एउटा उत्कृष्ट गीत हो। यस कारणले पनि समीर भाइ अलिकति भावनात्मक हुनुभयो, यता रिता दिदी पनि रुनुभयो, चन्द्र दाईले पनि आँसु खसाल्नुभयो, म पनि भावुक भएँ। अब समीर भाइलाई आज यस्तो सरस्वती चढाएको छ, उसले यस्तो मिठो गायो, उसको आवाजमा पनि त्यति नै मिठो छ होइन, उसले गाएका शब्दहरूमा भाव पनि त्यति नै मिठो छ, ऊ हेर्दाखेरि पनि इनोसेन्ट छ। हिजो पनि अलिकति समय लामो कुरायो भए पनि उसलाई कुनै फिल छैन, ऊ सङ्गीतप्रति समर्पित छ। यो प्रतियोगितामा हारिएला जितिएला म भन्न सक्दिनँ, तर समीर भाइको सङ्गीतप्रति लोकदोहोरीप्रति एकदमै धेरै मैले भविष्य देखेको छु। र मैले मात्रै भन्दा हुने रहेछ भने यो दुवैजना प्रतिभाहरूलाई म अघिल्लो चरणमा देख्न चाहन्छु। मेरो तर्फबाट यस छ, मलाई लाग्छ अरू दुईजना निर्णायकज्यूहरू, तिनजना निर्णायकहरूबाट पनि यसलाई सहयोग गर्नुहुनेछ। धेरै धेरै शुभकामना छ।
उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुहुन्छ। धेरै धेरै धन्यवाद दुवैजनालाई यो उत्कृष्ट प्रस्तुतिको लागि। र अब हामी अर्का प्रतियोगी जोडीलाई निम्ताइहाल्छौँ। उहाँहरू हुनुहुन्छ टेकराज भण्डारी र धीरज कोइराला। उहाँहरूको गीतको बोल रहेको छ सुपारी चाम्रो।
हे बुहारी लिन पठाइछिन् आमैले, पठाइछिन् आमैले, दर्शन गरे ससुरा बा मैले, सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। पठाइछिन् मैले, पठाइछिन् मैले, दर्शन गरे ससुरा बा मैले, सुपारी चाम्रो म त के राम्रो छु र
हैजाले लानीको, हैजाले लानीको, छोरी कुट्नी जाँड रक्सी खानीको।
सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। हैजाले लानीको, हैजाले लानीको, छोरी कुट्ने जाँड रक्सी खानीको, सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र मायाको हेराइ हो राम्रो।
हे भत्काउँदैछिन् छोरीले चौतारी, छोरीले चौतारी, ससुरानी छन् त्यस्तै अवतारी। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। छोरीले चौतारी, छोरीले चौतारी, ससुरानी छन् त्यस्तै अवतारी। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
हे लखेटे छौ दाउराले हानी, दाउराले हानी, कुन मुख लिएर आयो लाज नमानी।
सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। दाउराले हानी, दाउराले हानी, कुन मुख लिएर आयो लाज नमानी। सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र मायाको हेराइ हो राम्रो।
हे मैलाई दोष नदेऊ न बाले, नदेऊ न बाले, उहिले पहिला हानी हो कुच्चाले। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। नदेऊ न बाले, नदेऊ न बाले, उहिले पहिला हानी हो कुच्चाले। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
हे ठुलो स्वर नलगाऊ झर्केर, नलगाऊ झर्केर, दिन्न छोरी जाऊ एक्लै फर्केर।
सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। नलगाऊ झर्केर, नलगाऊ झर्केर, दिन्न छोरी जाऊ एक्लै फर्केर। सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र मायाको हेराइ हो राम्रो।
हे नबिगारम बनेको घर, बनेको घर, घर झगडा नभएको कहाँ छ र। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। बनेको घर, बनेको घर, घर झगडा नभएको कहाँ छ र। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
यस्तै गरे जाड खान थालेर, जाड खान थालेर चौकी लान्छु उजुरी हालेर। सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। जाड खान थालेर, जाड खान थालेर चौकी लान्छु उजुरी हालेर। सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र मायाको हेराइ हो राम्रो।
हे मेरा गल्ती सुधार्छु मैले नि, सुधार्छु मैले नि, सम्झाइदिनु मुख छाड्छे जहिले नि। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। सुधार्छु मैले नि, सुधार्छु मैले नि, सम्झाइदिनु मुख छाड्छे जहिले नि। सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
हे कसले चाल्यो गल्तीको गोटी, गल्तीको गोटी, छोरीसँग सोधौँला एकचोटि।
सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ हो राम्रो। गल्तीको गोटी, गल्तीको गोटी, छोरीसँग सोधौँला एकचोटि। सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो।
निकै नै रमाइलो दोहोरी ससुरा ज्वाइँको, अर्थात् हाम्रो टेकराजी र धीरजीको। छोरी पठाउने कि नपठाउने?
त्यो छोरीलाई पनि बुझ्नु पर्यो, ज्वाइँ अलि बटारिनु भयो धेरै,
छोरी खै ज्वाइँ धेरै नै बटारिनु भयो, उल्टै छोरीलाई दोष लगाइरहनु भएको छैन त?
जाँड खाएपछि त खाने मान्छेको गल्ती होला नि।
टेकराजी के हो कुरा?
ससुराबाले जे भयो नि सहनै पर्यो, छोरी त लान पर्यो, घर बिगार्न भएन नि त।
घर बिगार्नु भएन अनि रक्सी खाएर कुट्न पनि भएन, फेरि ससुराबाले उजुरी हाल्ने भनेछ नि चौकीमा।
होइन, कहिलेकाहीँ यसो साथीभाइसँग खा बेला मुखमुखै नलाग्दिया भए हुन्थ्यो भन्ने हो।
अब छोरी चाहिँ छोरीलाई सोध्नुपर्ने हो। धीरजी केही भन्न खोज्नु भएको छ? अहिले नभन्नु होला कि भन्नु होला?
नभनौँ, अहिले छोरी आएको छैन मेल बाहिरबाट।
छोरी बाहिरबाट आउनु भएको छैन, तपाईँहरू अर्को राउन्डमा सेलेक्ट हुनुभयो भने त्यो बेलासम्म छोरी पनि आइसक्नुहुन्छ। अनि के हो कुरा हामी छिनोफानो गर्नेछौँ है त। अब भने तपाईँहरूको प्रस्तुति कस्तो लाग्यो, हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया सुनौँ।
धीरज भाइ, टेकराज भाइ, दुवै भाइहरूलाई माया छ, आशीर्वाद छ, नमस्ते छ।
नमस्कार।
नमस्कार दाइ।
लोकदोहोरी स्टारको यो राउन्डसम्म, यो चरणसम्म आइपुग्नु भएकोमा दुवै भाइहरूलाई हार्दिक हार्दिक बधाई पनि छ। कहिले कहिले संजोग पनि कस्तो पर्ने, पछाडिको कपाल चडक्क दुई भाइको जुत्ता लाउने स्टाइल, त्यो दौरा होइन, ठ्याक्कै अब टोपी पनि, हाँसो, हाइट। एकचोटि टोपी निकाल्नु त दुई भाइले, खै हेरौँ, निकाल्नु निकाल्नु, कपाल पनि त्यस्तै रहेछ। कोटको स्टाइल, यो सल्लाह गरेर तपाईँहरू एकदम दुई भाइ मिल्ने साथी पनि हो, हामीलाई थाहा पनि छ,
त्यो चाहिँ एकदमै हो दाइ, धेरै हामी सुरुवाती चरणदेखि सँगै छौँ।
एकदमै मिल्नुहुन्छ तपाईँहरू। तर दुःख के मानेमा लाग्छ भने तपाईँहरू जतिको मिल्ने साथी, तपाईँहरू जतिको प्रतियोगितात्मक दोहोरीको एउटा स्थापित नाम आएर यसरी राम्रो गरे दुई भाइ नै माथि जाने, नराम्रो गरे दुई भाइ नै तल जाने ठाउँमा पनि आउँदा आउँदै नाता लाएर, आउँदा आउँदै साइनो लाएर, आउँदा आउँदै परिबन्धभित्र बाँधिएर एकदमै खुम्चेर गाउनु हुन्न, त्यो त्यति राम्रो सन्दर्भ होइन यो, किनभने यो हारजित गर्ने ठाउँ होइन, दुवैले राम्रो गरे दुवैले राम्रो हुने ठाउँ हो, हामीले भन्दै पनि आएका छौँ। समग्रमा प्रस्तुति तपाईँहरूको राम्रै छ। धीरज भाइ अलिकति अझै पनि पेल्न सक्ने ठाउँ थियो, साँच्चै त्यो जित्छु नै अथवा माथि नै जान्छु रमाइलो नै गराउँछु भन्ने तपाईँको कन्सेप्ट भए तपाईँले अझै ठोक्ने ठाउँ थियो होइन। अब ज्वाइँलाई अझै त्यो लास्टमा चाहिँ अब हाम्रो टेकराजले चाहिँ अब घरबारै बिगार्न हुन्न, जे भए पनि सहन्छु यताउता भन्ने विषयले पनि केही न केही महत्त्व राख्छ। समग्र रूपमा तपाईँहरूलाई म फेरि पनि भन्छु, तपाईँहरू 54-55 जनासँग प्रतिस्पर्धा गर्ने मान्छेहरू यो चरणसम्म आइपुग्दा दोहोरी हो, गाउने कला हो। सधैँभरि म बागलुङ महोत्सवमा फर्स्ट भएको थिएँ, म चाहिँ बुटोल महोत्सवमा म रनिङ सिलमा यस्तो गएको थिएँ भनेर यो लोकदोहोरी स्टारमा त्यतातिरको अनुभवले त्यतापट्टिको प्रमाणपत्रले काम नगर्न पनि सक्छ। यहाँहरूलाई त्यो कुरा म एकदमै जानकारी गराउँदै अर्को राउन्डको लागि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू दुवैलाई शुभकामना छ है त।
धन्यवाद। धन्यवाद।
उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुहोला। दुवैजनालाई धेरै धेरै धन्यवाद यो रमाइलो प्रस्तुतिको लागि। र अर्को प्रतियोगी जोडीलाई बोलाउने बेला भइसकेको छ। उहाँहरू हुनुहुन्छ शुक्र विक र निम शीतल मगर र उहाँहरूको गीतको बोल रहेको छ हिउँचुलीमा हिउँ।
हे यति कोसिस गरेछु जहिले नि, गरेछु जहिले नि, भान्जाको फोन सुन माया उठ्दैन कहिले नि, सुन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ, लड्के जोबन भन कसलाई देऊ, गरेछु जहिले नि, गरेछु जहिले नि, भान्जाको फोन सुन माया उठ्दैन कहिले नि, सुन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ, लड्के जोबन भन कसलाई देऊ, हिउँसुलीमा हिउँ, लड्के जोबन भन कसलाई देऊ।
ए खासै समय पाछैन बोलानी, पाछैन बोलानी, के छ मामानी ले सन्चै त होला नि। सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लड्के जोबान भन कसलाई दिउँ, पाछैन बोलानी, पाछैन बोलानी, के छ मामा सुन माया सन्चै त होला नि। सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लड्के जोबान भन कसलाई दिउँ, हिउँचुलीमा हिउँ, लड्के जोबान भन कसलाई दिउँ। हे 50,000 ऋण लागेपछि त, ऋण लागेपछि त, बोल्नै गाह्रो सुन माया मान्नु भो मसित, सुन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ, लड्के जोबन भन कसलाई देऊ, ऋण लागेपछि त, ऋण लागेपछि त, बोल्नै गाह्रो सुन माया मान्नु भो मसित, सुन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ, लड्के जोबन भन कसलाई देऊ, हिउँसुलीमा हिउँ, लड्के जोबन भन कसलाई देऊ। हे बोल्नै गाह्रो माने झैँ भो मामा, माने झैँ भो मामा, बामी रामी सुन माया भएर हो मामा। सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लड्के जोबान भन कसलाई दिउँ, भए झैँ भो मामा, भए झैँ भो मामा, बाबी रामी सुन माया भएर हो मामा, सुन माया हिउँ।
जोबान भन कसलाई दिउ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ।
हे कहिलेदेखि हो बिराम भएको, हो बिराम भएको, महिनौ भयो सुन माया हजुरलाई फोन लाको, सोन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ। हो बिरामी भएको, हो बिराम भएको, महिनौ भयो सोन माया हजुरलाई फोन लाको, सोन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ। हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ।
हे 2-4 हजार नसक्दा जुटाउन, नसक्दा जुटाउन, चाहेर नि सुन माया सकिन उठाउन, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ, नसक्दा जुटाउन, नसक्दा जुटाउन, चाहेर नि सुन माया सकिन उठाउन, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ।
हे त्यति कठोर कहाँ थिए र मानी, कहाँ थिए र मानी, लुक्न खोज्ने सोन माया यथार्थ नभनी, सोन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ। कहाँ थिए र मानी, कहाँ थिए र मानी, लुक्न खोज्ने सोन माया यथार्थ नभनी, सोन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ। हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ।
हे गुण लाउनु भो मामाले दुःखमा, मामाले दुःखमा, बोल्ने शब्द सुन माया रहेन मुखमा, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ, मामाले दुःखमा, मामाले दुःखमा, बोल्ने शब्द सुन माया रहेन मुखमा, सुन माया हिउँ चोलीमा हिउँ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ, हिउँ चोलीमा हिउँ लर्के जोबान भन कसलाई दिउ।
हे बोलचाल छैन धेरै भो छुटेको, धेरै भो छुटेको, राम्रो होइन सोन माया सम्बन्ध टुटेको, सोन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ लर्के जोबन भन कसलाई देऊ। धेरै भो छुटेको, धेरै भो छुटेको, राम्रो होइन सोन माया सम्बन्ध टुटेको, सोन माया हिउँसुलीमा हिउँ, हिउँसुलीमा हिउँ लर्के जोबन भन
मामा घर झरौला, मामा घर झरौला। हुन्छ मामा सुन माया फोन गर्दै गरौला। सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। मामा घर झरौला, मामा घर झरौला। हुन्छ मामा सुन माया फोन गर्दै गरौला। सुन माया हिउँचुलीमा हिउँ, हिउँचुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हिउँचुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। हिउँचुलीमा हिउँ, लर्के जोबान भन कसलाई दिउँ। Thank you.
ए मामा, ए मामा, भान्जाले अहिले पनि तिर्ने सुरसार गरेनन्, हुन्छ फोन गर्दै गरौँला भनेर फेरि पछाडि सार्नुभयो। साह्रै पीडा पाउनुहुँदो रहेछ मामा त। निम्जी
होइन, कहिलेकाहीँ इष्टदेवहरूलाई खुसी पनि पार्नुपर्छ।
खुसी पनि पार्नुपर्छ, तर भान्जाले 50,000 चाहिँ चाँडै रिटर्न गरिहाल्नु पर्यो है, मामालाई गाह्रो परिरहेछ।
हुन्छ हुन्छ,
एकदमै रमाइलो दोहोरी मामा भान्जाको। र तपाईँहरूको यो दोहोरी हाम्रो निर्णायक ज्यूहरूलाई कस्तो लाग्यो, उहाँहरूको प्रतिक्रिया पनि सुनिहालौँ।
निम शीतल मगरज्यू र शुक्र विकज्यूलाई नमस्कार।
नमस्ते दिदी।
दोहोरी सुन्दाखेरि अझै सुनिरहँ जस्तो लाग्यो, तर शुक्र विकलाई शब्द चयनमा चाहिँ आज अलिकति अलमल भएको जस्तो लाग्यो। हो, शब्द चयनमा चाहिँ तपाईँ अलिकति अल्मलिनु भएको जस्तो लाग्यो हो।
हजुर।
स्वर चाहिँ असाध्यै मिठो छ अनि गायकी पनि एकदम राम्रो छ, तर दोहोरी चाहिँ शब्दपरक हुन्छ नि त, शब्दले बाण हान्नुपर्ने हुन्छ होइन, शब्दमा थोरै अल्मलिनु भएको जस्तो मलाई लाग्यो। र मामाको ऋणले पनि हुनसक्छ है, 50,000 ऋण लिनुभएको रहेछ, त्यसले गर्दाखेरि हुनसक्छ। अनि अर्को कुरा चाहिँ निमशीतल मगरजीको चाहिँ प्रस्तुति स्वर एकदमै मौलिक छ। आज चाहिँ असाध्यै राम्रो गाउनुभयो दोहोरी है। पाँचौँ टुक्कामा आउँदा त झन् राम्रो होइन, सम्बन्ध टुटेको हो नि त। 50,000 अथवा 1-2 हजारको कारणले मामा भान्जाको सम्बन्ध टुट्नु त साह्रै नराम्रो कुरा हो नि होइन, नरमाइलो। ठिकै छ, बरु भान्जालाई माफी नै दिनुहोस्, फोन चाहिँ उठाउनु भन्नु, फेरि भान्जालाई सम्झाउनु होला है। अब भान्जाले पनि फोन उठाइदिनु पर्यो, सुख दुःखमा साथ दिनु पर्यो। र अर्को राउन्डमा मामा भान्जालाई सँगै देख्न पाउँछु या म पाउँदिनँ, म त चाहन्छु कि मामा भान्जालाई सँगै देख्न पाऊँ। भोटिङ राउन्ड पनि हो होइन। अब दुवैजनालाई अर्को राउन्डमा हेर्न, सुन्न, देख्न चाहने दर्शक श्रोताले पनि माया गर्नु पर्यो, हाम्रो मायाले मात्रै नि पुग्दैन होइन। त्यसले गर्दा यहाँहरूलाई शुभकामना छ, राम्रो गर्नुभएको छ, अझै धेरै राम्रो होस्। धन्यवाद।
उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुहोला। दुवैजना मामा भान्जाको जोडीलाई धेरै धेरै धन्यवाद यो रमाइलो प्रस्तुतिको लागि। र यति बेला पालो भइसकेको छ अर्को प्रतियोगी जोडीको प्रस्तुति हेर्ने, र उहाँहरू हुनुहुन्छ मानव रावल छेत्री र निश्चल भुजेल। उहाँहरूको गीतको बोल रहेको छ ऐना हेरे।
हे दर्शन भिना दिन्नौ र चासो, दिन्नौ र चासो, आउन थालो दिदीको गुनासो। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। दिन्नौ र चासो, दिन्नौ र चासो, आउन थाल्यो दिदीको गुनासो। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे आशीर्वाद छ आएछौ यहाँसम्म, आएछौ यहाँसम्म, के गुनासो पुग्यो र त्यहाँसम्म। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। आएछौ यहाँसम्म, आएछौ यहाँसम्म, के गुनासो पुग्यो र त्यहाँसम्म। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे काम धन्दा केही पनि छुन्न रे, केही पनि छुन्न रे, आजकल तिम्रो घरमा बास हुन्न रे। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। केही पनि छुन्न रे, केही पनि छुन्न रे, आजकल तिम्रो घरमा बास हुन्न रे। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे छोड्या छैन एक रात नि घर, एक रात नि घर, कसले दियो नभएको खबर। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। एक रात नि घर, एक रात नि घर, कसले दियो नभएको खबर। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे रुखो बोल्दै भाछौ रे भिन्न, भाछौ रे भिन्न, हावा नलाई पाते सै हल्लिन्न। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। भाछौ रे भिन्न, भाछौ रे भिन्न, हावा नलाई पाते सै हल्लिन्न। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे निर्दोष पात हो हल्लिन पाइयो, हल्लिन पाइयो, फेद हल्लाउने समाज भाके चाहियो। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हल्लिन पाइयो, हल्लिन पाइयो, फेद हल्लाउने समाज भाके चाहियो। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे सम्झाइ बुझाइ गर्या हो मैले, गर्या हो मैले, भिना भनी पुज्नलाई पाउँजैले। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। गर्या हो मैले, गर्या हो मैले, भिना भनी पुज्नलाई पाउँजैले। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे माइती राजा के भन्थे पुजी जाऊ, के भन्थे पुजी जाऊ, सत्य कुरा दिदी बुझी जाऊ। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। के भन्थे पुजी जाऊ, के भन्थे पुजी जाऊ, सत्य कुरा दिदी बुझी जाऊ। ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। ऐना हेरेर, लाउ माया लाउनेले धोको फेरेर। हे भेट्न छु सारा रर मेटेर, सारा रर मेटेर, छुट्छु अब दिदीलाई भेटेर, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, सारा रर मेटेर, सारा रर मेटेर, छुट्छु अहिले दिदीलाई भेटेर, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर। हे फर्किनु है भरमलाई भुलाई, भरमलाई भुलाई, पानी दिन गएकी छे वस्तुलाई, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, भरमलाई भुलाई, भरमलाई भुलाई, पानी दिन गएकी छे वस्तुलाई, ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर। धन्यवाद।
निकै नै रमाइलो प्रस्तुति यहाँहरू दुवैजनाको। र एउटा कुरा त अधुरै रह्यो कि खासमा त्यो बिचको खबरी चाहिँ को रहेछ नभएको कुरा हाम्रो निश्चलजीसम्म पुर्याउने। निश्चलजी भनिदिनुहोस् त को रहेछ, भन्न मिल्दैन? ए गोप्य छ अरे, खबरी चाहिँ गोप्य नै हुनुभयो अहिलेसम्म। को हुनुहुन्छ? दिदीले नै कुरा लाउनु भएको कि के थाहा होइन। र तपाईँहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रियातर्फ लागौँ।
निश्चल भाइ, मानव भाइ दुवैजनालाई धेरै धेरै स्वागत छ, अग्रिम शुभकामना पनि छ। मानव भाइको अझै यो स्वास्थ्य ठिक भएको रहन्छ, तपाईँहरूको हात हेर्दा हामीले थाहा पायौँ। पुनः शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब हजुरहरूले यो चौथो चरणमा आइसके पछाडि हाम्रो कार्यक्रमको फर्म्याटहरू पनि हजुरहरूलाई सबै थाहा छ। अलि पछिल्लो चरणमा नकआउट पनि हुन्छ। त्यसो हुँदाखेरि अहिले हजुरहरूले मिलेर गायो भने पनि पछि चाहिँ आफ्नो प्रतिस्पर्धीलाई हराउने नै हो। निश्चलको अब टोपी हेर्दाखेरि पनि सगरमाथा जस्तो चडक्क परेको छ होइन, यता मानव भाइको गौरीशङ्कर जस्तो छ, दुवै पवित्र छन्। त्यसले गर्दाखेरि पनि नेपाली लोकदोहोरीको क्षेत्र अझै स्तरीय हुने हामीले आकलन चाहिँ गरेका छौँ। तर नकआउट दोहोरीमा हो भने हाम्रो निश्चल भाइले गाएको कामधन्दा केही पनि छुन्न रे, आजकल तिम्रो घरमा बास हुन्न रे, यो भन्दा होइन कामधन्दा केही पनि छुन्नौ रे, आजभोलि घरैमा हुन्नौ रे, उसलाई भेनाजुलाई भन्ने हो नि त होइन। एक अर्को कुरा चाहिँ अब दिदीले गुनासो गरिसके पछाडि फेरि दिदीलाई बुझ्नै पर्दैन, दिदीले फोन गरेर रुँदै भने कि होली अथवा केही होली होइन, फोन गरेर रुँदै थिएँ मसँग भनेर पेल्न पनि सकिन्थ्यो। अब मानव भाइको शब्द चयन एकदम मिठो छ, निश्चलको फेरि गायकी यो शालीनता होइन हाम्रो स्टारलाई चाहिने प्रतिभा मध्येको एक चाहिँ हुनसक्छ। तर मैले मात्रै भनेर हुँदैन, हामीसँग चारजना निर्णायकहरू हुनुहुन्छ। यो प्रतियोगितामा हारजित होला, कुनै पनि प्रतियोगितामा हारजित होला, तर सङ्गीतसँग हामी हार्नु हुँदैन, लोकदोहोरीसँग हामी हार्नु हुँदैन। तपाईँहरू निरन्तर लागिरहनु होला। दुवैलाई मेरो धेरै धेरै शुभकामना छ।
धन्यवाद।
उहाँहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने भोट माग्ने बेला भएको छ। उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। दुवैजनालाई धेरै धेरै धन्यवाद यो उत्कृष्ट प्रस्तुतिको लागि। र अब भने हाम्रो उत्कृष्ट 54 मध्येको आजको अन्तिम प्रतिस्पर्धी जोडी हुनुहुन्छ गीता आलेमगर र आशा केसी। उहाँहरूको गीतको बोल रहेको छ पछ्यौरी ल्याउ बैना।
हे सकेसम्म बिहान बेलुकै हजुर साई हुन्छु म, के कुरा हो भन्नुहोस् न सुन्छु म। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हजुर साई हुन्छु म, के कुरा हो भन्नुहोस् न सुन्छु म। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे जल खाएर तेरो बे गरेसी मलाई स्वर्ग चाहिन्न थियो मरेसी। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। तेरो बे गरेसी मलाई स्वर्ग चाहिन्न थियो मरेसी। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे भन्नुभयो मबाट नै छैन, कोसँग बस्छौ दाइ छैन भाइ छैन। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। मबाट नै छैन, कोसँग बस्छौ दाइ छैन भाइ छैन। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे त खुसी भए को चाहियो अरू, तेरो रोजाइ कोही भए भन बरु। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। को चाहियो अरू, तेरो रोजाइ कोही भए भन बरु। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे कोही नि छैन, यो मनले रोजेको राजी छु म, हजुरले खोजेको। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। यो मनले रोजेको राजी छु म, हजुरले खोजेको। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे नजिकको पाई परदेशमा जान्नन् रे, गाईको फार्म छ जाँड रौसी खान्नन् रे। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै पछि दुःख पाइस छोरी नभने बोलाम चित्त बुझेको छ भने गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पाइस छोरी नभने बोलाम चित्त बुझेको छ भने गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे भान्सा गर्दा पहिल्यै नचाख्नु, घर परिवार ज्वाइँ सापको मन राख्नु। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पहिल्यै नचाख्नु, घर परिवार ज्वाइँ सापको मन राख्नु। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे नजानेको बुझ्ने छु जान्ने छु, हजुरको संस्कारलाई मान्ने छु। पछ्यौरी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। बुझ्ने छु जान्ने छु, हजुरको संस्कारलाई मान्ने छु। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
निकै नै राम्रो उत्कृष्ट प्रस्तुति दुवैजनाको। आमा र छोरीको कुराकानी हामीले सुनिरहेको थियौँ। आमालाई पिर छ, चिन्ता छ, छोरीलाई बिहे गरेर पठाउन पाएदेखि चाहिँ मलाई आनन्द हुन्थ्यो भन्ने छ। अनि छोरीलाई पनि फेरि कस्तो संस्कारी छोरी हाम्रो गीताजी हुन्छ भनिहाल्नु भयो। गाईको फार्म पनि छ, नजिकै पनि बस्न पाइयो छोरी सँगसँगै। एकदमै रमाइलो दोहोरी, एकदमै घरमै बसेर सुनिरहेको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ, आमालाई सुनिरहेको जस्तो फिल भइरहेको थियो। हाम्रो निर्णायकज्यूहरूलाई तपाईँहरूको प्रस्तुति कस्तो लाग्यो सुनौ है त।
आशा बहिनी नमस्ते, गीता बहिनी झोरले
जोरले।
ल एकदमै दुवै बहिनीहरूलाई लोकदोहोरी स्टारको यो चौथो चरणमा दुवै बहिनीहरूलाई हार्दिक स्वागत छ, शुभकामना छ, माया छ, आशीर्वाद छ। वास्तवमा यो दोहोरीको चरण अब मैले ठ्याक्कै हारजितै हुने गरेर निर्णय गर्नुपर्ने अवस्था छैन। हामी चारजना निर्णायकहरू छौँ। तपाईँहरूलाई यो हामी अहिले सुझाव र सल्लाह अनि यसलाई अलिकति यस्तो गर्दा के होला, अझ पछि पछिको राउन्डमा जानुभयो भने अलिकति सुधार्दा के होला भनेर हामीले सुझाव दिने मात्रै, हामीले त्यही पनि हामीले जानेर भन्दा पनि यहाँहरूले मानेर हामी सुझाव दिने चरणमा छौँ। आशा बहिनीको गायकी अब हिजोदेखि नै हामीले सुन्दै आएको हो, गीता बहिनीको पनि गायकी राम्रै छ, तर कतिपय कुराहरू चाहिँ अब आशा बहिनीहरू जतिको मान्छेले आफूले सुरुमै गीत उठाउँदा नाता साइनो लगाएर गीत गाइसकेपछि होइन, त्यसलाई चाहिँ अब उसले बहिनीले स्वीकारेर गाइसक्दाखेरि असाध्यै एउटा शिष्टता शालीनतामा प्रति गर्दाखेरि त्यो 4 नम्बरको गीत एउटा थियो आशाले गाएको, अब जाँड रक्सी खान्डन रे गाईगोठ पाल्छन्, त्यहाँमा सकेसम्म कहीँ कतै अरू एउटा केही खाँदेर खुलाइदिएको भए प्रष्ट हुन्थ्यो, खुलाइदिएको भए होइन, त्यो खुलेन नि त, को हो को हो के हो के हो, ज्वाइँ कता हो को हो, अब गीताको आफन्त हो कि बाहुन हो कि छेत्री हो कि रामे हो कि काले हो कि श्यामे हो कि केही खुलेन।
हजुर हजुर
त्यही 4 नम्बरमा त्यो टुङ्गाइदिए भए लगभग उसले त्यहाँनिर गीतमा बिट मार्न बाध्य हुन्थ्यो। अनि उसले अब आमाको संस्कार राख्छु भनेर बहिनीले जे खालले यसलाई चाहिँ तपाईँहरूले समाउँदै समाउँदै लगेर ठ्याक्क अन्तिम समयमा एकदमै चतुराई गरेर गए, दुई बहिनी नै सँगसँगै जाने, नगए दुई बहिनी नजाने किसिमले गीत गाउनु भयो नि। त्यो मलाई त्यस्तो लाग्छ, मलाई म आफूलाई व्यक्तिगत रूपमा तपाईँहरू जानुभयो भने दुई बहिनी नै अर्को चरणमा जानुहुन्छ होइन। अब त्यो त पछि नम्बरले बताउला, भोट बाहेकको निर्णायकको नहुन जानु भएन भने दुई बहिनी नै जानुहुन्न, यो कुरा चाहिँ क्लियर छ। त्यो भएर सकेसम्म प्रार्थना गरौँ दुवै बहिनीलाई नै अर्को चरणको लागि शुभकामना छ है त। राम्रो गर्नु होला, माया आशीर्वाद छ।
Thank you.
Thank you बहिनी।
हस्, धन्यवाद।
उहाँहरूलाई भोट गर्नको लागि eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुहोला। धेरै धेरै धन्यवाद दुवैजनालाई यो प्रस्तुतिको लागि। यो सँगसँगै उत्कृष्ट 54 प्रतिस्पर्धीहरूको सम्पूर्ण प्रस्तुतिहरू सकिसकेको छ। अब उत्कृष्ट 40सम्म उहाँहरूको यात्रा पुर्याउनको लागि तपाईँहरूले भोट पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई उत्कृष्ट 40मा हेर्नु मन छ भने eventos.com वा एभेन्टोज एप डाउनलोड गरेर उहाँहरूलाई भोट गर्नुहोला। हामी फेरि उत्कृष्ट 40को नयाँ प्रस्तुति सँगसँगै उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो निर्णायकज्यू, हाम्रो म्युजिसियनहरू लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभ समय।
Lokdohori Star Season 1।